फ्राई हुँदैछ। अब यो पनि पाकिसक्यो, अब खाना खाने हो। यहाँनिर हेर्नु है साथीहरू, कारखानामा यति धेरै काम भइरहेछ क्या। भाइले के भनेको अरे? भाइ बोल्न भ्याइँदैन अरे?
आज बोल्न भ्याइँदैन तल।
आज मात्रै भ्याइँदैन कि अरू बेला नि भ्याइँदैन हौ?
आज मात्रै हो।
कहिलेसम्म भ्याइँदैन?
यो दसैँसम्म।
दसैँसम्म। अनि तिहारको चाहिँ भ्याइन्छ? तिहारमा चाहिँ?
ए तिहारमा भ्याइन्छ।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भिडियोमा होइन। अनि सबैजनालाई फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले अहिले यति धेरै माया, यति धेरै सपोर्ट गरिदिइराख्नु भएको छ होइन। मेरो कामलाई तपाईँहरूले रेस्पेक्ट गरेर सबैजनाले जस बहिनीले राम्रो काम गरिराख्नु भएको छ, बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर आजभन्दा लगभग 2 वर्ष अगाडिदेखि मैले यो जुन ड्रेसको काम गरिराखेको छु, यो कामलाई चाहिँ हजुरहरूले आजभन्दा 2 वर्ष अगाडिदेखि नै सपोर्ट गरिदिइराख्नु भएको छ र अहिले पनि गरिराख्नु भएको छ। अहिले यस्तो स्थितिमा पनि तपाईँहरूले देश विदेशबाट सबैजनाले माया गरेर होइन एकदमै धेरै अब ड्रेसहरू हुन्छ नि, लुगाहरू, अब धेरै जसो बुटिकको ह्यान्डवर्कको लुगाहरू चाहिँ एकदम विश्वास गरेर सबैजनाले मन पराएर माया गरेर अर्डर गरिदिइराख्नु भएको छ होइन। अहिले यति धेरै अर्डर आइराखेको छ। हिजो अस्तिसम्म तपाईँहरूले नै भन्नुहुँदै थियो होइन, दिदी तपाईँले काम छोडिदिनु भएको हो, हामीलाई कति लुगाहरू चाहिएको थियो भन्दै हुन्थ्यो। तर लु काम छोडेको थिइनँ मैले होइन। सबैजनाले मलाई ट्रस्ट यति धेरै गरिदिइराख्नु भएको थियो, मैले किन काम छोड्नु र हजुरहरूको विश्वास, हजुरहरूको मायाले गर्दाखेरि मैले काम छोडेको छैन, मैले गरि नै राखेको छु। र मैले काम गर्दाखेरि सबैजनाले सपोर्ट गरेर अहिले लुगा पनि अर्डर गरिराख्नु भएको छ। धेरै जसो विदेशमा बस्नु दिदीहरूले होइन, दिदीबहिनीहरूले दसैँको लागि भयो, तिहारको लागि भयो, अनि क्रिसमस आउँदैछ, त्यस पछाडि कल्चर ड्रेस भयो होइन, जुन चाहिँ अब लोसार आउँदैछ, उहाँहरूको केही न केही कल्चर फेस्टिभल त आएकै हुन्छ नि त जहिल्यै। अनि गुरुङ ड्रेस भयो, तामाङ ड्रेस भयो होइन, यस्तो ड्रेसहरू, नेवार ड्रेसहरू हजुरहरू सबैजनाले अर्डर गरिराख्नु भएको छ होइन। मैले पनि अहिले जति सक्दो दसैँ तिहारको लुगाहरू चाहिँ एकदम नयाँ नयाँ डिजाइनहरू पनि निकालिरहेको छु। अब फेरि एउटा नयाँ डिजाइनको जो कुर्ता सुरुवाल चाहिँ रेडी हुँदैछ होइन, त्यो चाहिँ म तपाईँहरूलाई एक दुई दिनमा लगाएर देखाउँछु। त्यो चाहिँ एकदमै राम्रो छ। त्यो चाहिँ तपाईँहरूले यो दसैँमा नभए पनि तिहारको लागि पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तिहारमा दिदी बहिनीहरूले सबैजनाले एकै खालको लगाऊँ भन्ने हुन्छ नि त। अब धेरैजना दिदी बहिनी हुनेहरूलाई त झन् सबैजनाले एकै खालको लगाउँदाखेरि मलाई चाहिँ एकदमै मनपर्छ क्या। कलर डिफ्रेन्ट भए पनि डिजाइन एउटै होस् होइन, कि त कलर एकै खालको कलरमा पनि सबैजनाले लगायो भने राम्रो पनि देखिन्छ अनि हुन्छ पनि। अनि सो काम पनि धेरै नै छ। अनि मेरो चाहिँ कस्तो छ भने आज अब बुटिकको कामहरू त मैले सबै लगभग जिम्मा लगाइसकेको छु होइन। अब त्यो रेडी हुन्छ, रेडी भइसकेपछि अनि पठाइदिने हो। अनि मेरो चाहिँ आज बाहिर विदेश पठाउने सामान किन्नुपर्ने छ होइन। के के किन्नुपर्ने छ भन्दा पूजाको लागि सामान भयो, त्यस पछाडि पूजाको लागि चाहिँ सानो सानो ग्लास हुन्छ नि, त्यो उसको जस्तो सिल्भरको गिलास होइन, अनि त्यस पछाडि सिल्भरको भनौँ प्लेट, त्यो थाल भनौँ न, हो त्यस्तो किन्नुपर्ने छ। अनि त्यही किन्नुको लागि चाहिँ अब हामी दुईजनै चट्ट रेडी भएर, तर आज त के हो बुढाबुढीको लुगा त सेम सेम भएछ त, वाइट वाइट भयो त।
कसरी चिन्नुभयो?
आमा तपाईँ किन आज यस्तो ह्यान्डसम देखिएको?
त्यो माथिको भयो भने।
आम्मामा, ओ my God, यता हेर्नु त, कसम भने यार तपाईँ कस्तो ह्यान्डसम देख्नु भएको छ कोही।
ए होइन, बात नदेखे जस्तो नगर न हौ। छे।
मैले त साँच्चै भनेको कि तपाईँलाई मजाले हेरेकै रहेछु कि, आयो तपाईँलाई मजाले हेरेको रहेन रहेछु मैले, कसम भनेको।
ए छैन छैन छैन, भेट नभएको 10-15 दिन भइसक्यो।
अँ 10-15 दिन भइसक्यो कि।
त्यो आन्दोलन लागेपछि त भेटै हुन छोड्यो बुढा र बुढीको, होइन होइन। छट, रातभरि गस्ती बसेर नि साथीहरू हालत यस्तो भएको छ, यस्तो यस्तो भइरहेछ रातभरि।
त्यही रातभरि गस्ती जाने भएर होला मैले तपाईँलाई हेर्नै पाएको थिइनँ, तर अहिले हेर्न पाएँ फाइनल्ली। मेरो बुढा यस्तो ह्यान्डसम हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। अनि हेर्नु न अब यस्तो छ कि बुढा, यहाँ सुन्नु, अब देश विदेशबाट धेरैजना दिदीबहिनीहरूले अर्डर गर्नुहुन्छ, अनि अब म सँगसँगै मेरो बुढा पनि मसँगै मेरो काममा हिँड्नुहुन्छ।
मलाई किन
तपाईँलाई कस्तो लागेको छ भन्नु न त, दिदीबहिनीहरूले यत्रो विश्वास गरेर अर्डर गर्दा
मलाई त एकदम राम्रो लाग्छ नि, किनभनेदेखि अब दिदी बहिनी भनेको अब राम्रो होइन।
खुसी लागेको छ है, काम गर्नु पाएछ,
अब दिदीहरूले अब गरेकोले गर्दाखेरि नै हामी अगाडि बढाएका छौँ नि त, त्यही हो। अब अरू
त्यही हो है। ल साथीहरू, अब हामी निस्केको होइन, म तपाईँहरूलाई उहीँ गएर देखाउँछु के के बुटिक हुँदैछ, बुटिक हुँदै गरेको पनि देखाउँछु। ल मैले तपाईँहरूलाई जुन नयाँ डिजाइनको कुर्ता सुरुवाल भनेको थिएँ त्यो आज बुटिक हुँदैछ, त्यो पनि देखाउँछु। अब आज लगभग बुटिक भइसक्छ। अनि धेरैवटा साडीहरू छ, मैले फल्साउनु दिनुपर्ने छ, अनि त्यो पनि देखाउँछु, अनि सबै देखाउँछु। अनि के के किन्छु सामान त्यो पनि देखाउँछु, अनि अरू के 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 हुन्छ, अब जे जे हुन्छ त्यही त्यही देखाउँदै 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 जान्छु। सो हेर्दै गर्नु होला सबैजनाले।
अब त्यही हाम्रो दिदीहरूले विदेशमा हुनुहुन्छ होइन, भाइ बहिनीहरूको पनि काम चल्छ, भाइ बहिनीहरूलाई पनि यसो अब भिडियो बनाउन कन्टेन्ट हुन्छ भनेरै अब मगाइदिइरहनु भएको छ सबैले हेरेर होइन, बुझेर। अब ठिकै छ, उहाँहरूले गरेको मायाप्रति अब एकदम राम्रो छ। तर अलिक टेन्सन चाहिँ के छ भने देशको स्थिति खराब भएर टेन्सन लागिरहेको छ क्या। लिन्छौ लु छिटो।
ल जाउँ। यहाँनिर हेर्नु है साथीहरू, कारखानामा यति धेरै काम भइरहेछ क्या। भाइले के भनेको अरे? भाइ बोल्न भ्याइँदैन अरे?
आज बोल्न भ्याइँदैन, तल
आज मात्रै भ्याइँदैन कि अरू बेला नि भ्याइँदैन हौ?
पारेर। अरू बेला भ्याइन्छ नि, यो दसैँसम्म।
कहिलेसम्म भ्याइँदैन? दसैँसम्म। अनि तिहारको चाहिँ भ्याइन्छ? तिहारमा चाहिँ ए
ए तिहारमा भ्याइन्छ। तिहारमा अब
छ। यहाँ तपाईँहरू अब बोल्नै नभ्याउने हुनुभएको छ सबैजना, अनि के गर्नु त? यहाँ कोही बोल्न भ्याउनु कि हाम्रो दिदी पनि भ्याउनु हुन्न होइन? भ्याउनुहुन्छ बोल्न? यहाँ दिदी भ्याउनुहुन्न नि बोल्न?
एकछिन पनि फुर्सद छैन।
कोही बोल्न नभ्याउने? यतिसम्म बिजी हुनुभएको छ साथीहरू। यहाँनिर हेर्नु, दसैँको कामले पुरै धमाधम सबजना बिजी हुनुभएको छ यहाँनिर। यो बोल्नु, बोल्न भ्याउँछौ? भ्याउँदैनौ? कोही बोल्न भ्याउनुहुन्न रे। ल यहाँ हेर्नु, यसरी खुरुङ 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 सबै काम भइरहेको छ। यो चाहिँ दसैँले गर्दाखेरि चाहिँ यस्तो भिडभाड भएको। के अरे भाइ,
फुर्सदको बेला आउने के, चिया खाएर बसेर कुरा गरौँ
फुर्सद चाहिँ कहिले हुन्छ? कहिले हुन्छ फुर्सद?
बसेर। अब भनेपछि 2-3 दिनपछि अलिक
2-3 दिनपछि।
ए दिदीको दाजु छँदैछ, कस्तो कुरो गरेको हौ तिमीले?
ठिक्कको हुन्छ, ग्याप
औ दिदी भनेर पो बोलाएको त होइन भाइ?
हो।
अनि त्यही त, छोडिदिनु, भन्न दिनु केही हुँदैन भन्दैमा होइन, फरक पर्दैन।
सोच्नेले जेसुकै सोचोस् न, फरक पर्दैन।
दिदीभाइको सम्बन्ध पो हो त, हाम्रो के सोचेको छेक्छ, त्यही त भने।
काने मुखले झिङ्गाले छेक्छ।
अनि यस्तो हो कि
जुङ्गाले हो, जुङ्गाले हो, जुङ्गाले जुङ्गाले। ल हेर्नु साथीहरू, यहाँनिर यस्तो कलर कम्बिनेसनमा चोलो बन्दैछ यो। यहाँनिर हेर्नु, यो चाहिँ साडीकै सेटको हो, अनि यो पनि साडीकै सेटको हो। यसलाई चाहिँ खोइ के साडी पो भन्दो रहेछ यसलाई त, खोइ के साडी भन्छ, खोइ के भयो?
के हो यो? चिमचु अरे।
चिम्ची कि चिम्ची कि के भन्छ हौ? चुम्चो, जोमिचो, जोमिचो साडीहरू लु। त्यसकै बोल। यस्तो राम्रो राम्रो कलरमा छ यहाँनिर हेर्नु, साइनिङ पनि यसको बबल दामी दामी छ। अनि यो चाहिँ साडीकै सेटमा हुन्छ क्या। अनि यहाँ बहिनीले चाहिँ के सिलाउँदै हुन्छ? के हो यो चोलो?
दानावाला
हँ?
दानावाला।
ए ए यो त पछाडि पुरै माथिसम्म खिप भएको यस्तो हुन्छ। यो चाहिँ जेन्ट्सको लागि हो होइन। यो कपडामा चाहिँ कुर्ती पनि बनाउन मिल्यो। अनि प्लेनको कुर्ती लगाएर, प्लेन कलरको कुर्ती लगाएर टक्कसँगले भित्रबाट रातो प्लेन कलरको कुर्ती अनि अथवा सुरुवाल, अनि त्यस पछाडि यो माथिबाट चाहिँ यो मोदी कोट हुन्छ के, अनि यो लगाएर, अनि यो पनि कलर कलरमा बन्छ। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ है, यो पनि कलर कलरमा बन्छ। अनि यसको साइज साइज पनि हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर रेड कलर, ग्रे कलर, अनि ग्रिन कलर, अनि वाइन कलर, अनि व्हाइट कलर छ। यो चाहिँ सबै बाहिर पठाउनको लागि हो। यो चाहिँ बच्चाहरूको लागि पनि हुन्छ, ठुलाको लागि पनि हुन्छ। यहाँनिर हेर्नु है, यो चाहिँ टक्क माथिबाट यसलाई मोदी कोट भन्छ। यो चाहिँ मोदी कोटमा टक्क बनाएर लगाइन्छ यसरी होइन, भित्रबाट कुर्ती लगाएर सुरुवाल लगाएर। अनि यसरी तपाईँहरूलाई पनि यस्तो छोरा मान्छेको लागि पनि चाहिएको छ भने चाहिँ एकदमै राम्रो हुन्छ। यो जेन्ट्सको लागि पनि एकदम राम्रो राम्रो हुन्छ। सो यहाँ काम चलिरहेको छ धमाधम, हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै बाहिर जानको लागि रेडी हुँदैछ दसैँमा लगाउनको लागि। बच्चादेखि लिएर बाबा आमा सबैलाई सेटै बनाउन मिल्छ है। यहाँनिर हेर्नु, तपाईँहरूलाई यस्तो गुरुङ ड्रेस चाहिएको छ भने पनि भन्नु होला है। यहाँनिर हेर्नु, यो बुटिक गरेको हो, यो चाहिँ घलेक भन्छ यसलाई चाहिँ। अनि यो चोलोको डिजाइनहरू हेर्नु, यो चाहिँ हाफ बाउलामा छ। तपाईँहरूले यसैलाई फुल बाउलामा अर्डर गर्नुभयो भने पनि हुन्छ। यहाँनिर हेर्नु होला। अनि लेहेङ्गा पनि छ है, यो लेहेङ्गा पनि यस्तो डिजाइनमा बनाएको छ यसरी। यो लेहेङ्गा अनि यो घलेक अनि यो चोलो। तपाईँहरूलाई चाहिँ अब कल्चर ड्रेस बनाउनु छ भने चाहिँ तपाईँहरूले कल्चर ड्रेसको लागि पनि अर्डर दिन सक्नुहुन्छ है। यहाँनिर हेर्नु होला, यस्तो दामी छ है, एकदम हेभी वर्क गरेको छ के, यस्तो मजाले वर्क गरेको छ। यो चाहिँ मरुन कलरमा छ, तपाईँहरूले जस्तो कलरमा भन्नुभयो त्यस्तै कलरमा बन्छ है।
अरू केही छैन न।
अनि हेर्नु ब्लू कलरमा यसको चाहिँ वर्कको डिजाइन अर्कै छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्लू कलरमा हो, यो बाउला भइहाल्यो। अनि यसको चाहिँ वर्कको डिजाइन अलिक अर्कै छ के, यसको चाहिँ यो वर्क अर्कै डिजाइनको छ। यहाँनिर हेर्नु, तपाईँहरूलाई मन परेको छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि यसको यो तलको डिजाइन पनि अर्कै छ है, यहाँनिर हेर्नु यो अर्कै डिजाइन छ, यसको डिजाइन लेहेङ्गाको डिजाइन पनि अर्कै छ। अनि यसको चोलोको डिजाइन पनि अर्कै खालको वर्क गरेको छ। यसको अगाडिको डिजाइन चाहिँ यस्तो छ है। तपाईँहरूलाई कुन मनपर्छ, कुन डिजाइनमा सिलाउनु मनपर्छ, तपाईँहरूले त्यही अनुसार चाहिँ अर्डर गर्न मिल्छ। यहाँनिर हेर्नु साथीहरू, अब चाहिँ यहाँ दाइले साडीको यो साइडको काट्नुपर्छ यसरी, यो डढाउनुपर्छ कि बोर्डरको यसरी सबै डढाएर यसरी क्लियर गर्नुपर्छ। अनि यहाँ गर्दै हुनुहुँदो रहेछ है। यसको चोलो चाहिँ सिलाउन दिइसकेको छ। अनि यो साडी चाहिँ अब यसरी सबै दाइले धागो काटेर अनि यो साइडको बोर्डरहरू सब मिलाइसक्नुहुन्छ नि त। अनि मिलाइसकेपछि अनि यो चाहिँ उ गर्न दिनुपर्छ फल्स लगाउनलाई। सो यहाँनिर हेर्नु कस्तो दामी भएको छ, हेर्नु डिजाइन कस्तो राम्रो छ। तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ तपाईँहरूले नै अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला, यो डिफ्रेन्ट कलरमा अर्कै डिजाइन छ, अनि ऊ त्यहाँनिर छ अर्को, त्यो अलिक अर्कै कलरमा, त्यो रानी पिङ्कमा भयो, यो चाहिँ पिङ्कमा भयो। दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन छ होइन। अनि अरू चाहिँ भित्र पनि बुटिक गर्दै हुनुहुन्छ दाईहरूले। यहाँनिर म देखाइदिन्छु। सो यहाँनिर हेर्नु होला, यहाँनिर बुटिक हुँदैछ है, यहाँनिर गर्दै हुनुहुन्छ। यो चाहिँ चोलोको भाग हो, हेर्नु होला, यो चाहिँ चोलोको डिजाइन हो। यहाँनिर हेर्नु कस्तो मजाले बुटिक गर्दै हुनुहुन्छ दाइले।
हाँ
यो चाहिँ साइनिङवाला कपडामा चोलो हो।
हाँ, मेरा यही नम्बर लगेगा, ढूंढ के रखे हो क्या?
अनि यहाँ पर चाहिँ बनाउँदै हुनुहुन्छ कुर्ता सुरुवालको डिजाइन। यहाँ हेर्नु होला है, यो चाहिँ कुर्ता सुरुवालको लागि हो, यहाँ बनाउँदै हुनुहुन्छ। उहाँ पर भाइले बनाउँदै हुनुहुन्छ एकतिर। यो चाहिँ कुर्ता सुरुवालहरूको डिजाइन।
हाँ
तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरूले नि यहाँ अर्डर गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
तो मेरा नंबर डिलीट कर देना, तुम मेरे बारे में कभी भी दूसरे मत बताना, मैं भी तेरे बारे में दूसरे को नहीं बताऊंगा, ठीक है?
तपाईँहरूले आफ्नै डिजाइन पनि पठाउन सक्नुहुन्छ। त्यो सुरुवालको भाग पनि बनाउनुहुन्छ, अनि यता कुर्ताको भाग पनि भयो होइन। अनि बाहुलाहरू, अनि उहाँ पर पनि चोलो बनाउँदै हुनुहुन्छ।
और हाँ, बांटने का तो ठीक है, अगर वो तुम्हें फोन करेगी तुमने किसको नंबर दिया क्या दिया, अगर पूछेगी वो तो बताना कि नहीं दिया बोल के बताना।
वहाँनिर हेर्नु होला, यो चाहिँ स्लिपलेसवाला चोलो हो। यो चाहिँ बाहुला चाहिँ हाफ गरेर बनाउन मिल्छ, यसरी बनाउँदै हुनुहुन्छ।
हाँ, वो तो पूछेगी, ये गारंटी है।
देखिहाल्नु भयो होला यहाँनिर हेर्नु है। तपाईँहरूलाई पनि कस्तो डिजाइन मनपर्छ तपाईँहरूले आफ्नै डिजाइनमा चुज गरेर होइन, आफ्नो डिजाइन बनाउँछु भन्नुभयो भने आफ्नो डिजाइन पनि पठाउन सक्नुहुन्छ।
तो उसका नंबर ये क्या है, नाम क्या है?
यहाँनिर यसरी बुटिक हुँदैछ है, यहाँनिर हेर्नु होला।
हाँ, गुड़िया।
ल हेर्नु त कस्तो राम्रो कपडा छ यहाँ, साइनिङवाला पनि छ, साइनिङ नभएको पनि छ, यस्तो यस्तो डिजाइनहरू छ।
नहीं, उसका नाम नहीं बताऊंगा, सिर्फ मैं नाम उसका सेव करके रखूंगा, पर बताऊंगा नहीं कि तुम्हारा नाम गुड़िया है। अगर उसका नाम बता दूंगा मैं तो वो तो।
हेर्नु साथीहरू, म चाहिँ अब दमकबाट सिधै घर आएँ। घर आउँदाखेरि चाहिँ आन्द्रा भुँडी लिएर आएँ। हिजो खसीको मासु खाइयो, अनि आज चाहिँ खसीको आन्द्रा भुँडी खान मन लाग्यो, त्यही भएर खसीको आन्द्रा भुँडी लिएर आएको छु। यहाँनिर हेर्नु होला, यस्तो दामी मैले यस्तो सफा गरेको छु नि। यो जुन भुँडीमा हुने कालो कालो हुन्छ नि यहाँ बाहिरपट्टिको, कस्तो हुन्छ भने यस्तो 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 हुन्छ नि, हो यस्तोलाई चाहिँ मैले निकालेर हेर्नु न, यहाँ अलिअलि रहेको छ, यस्तोलाई चाहिँ मैले निकालेर यस्तो सफा बनाएको छु। हेर्नु त, कस्ती थिए कस्ती भए हेर मलाई भने जस्तै यस्तो सेतो बनाइदिएको छु मैले निकालेर। कुनै कुनै चाहिँ साह्रै जब्बरे जिद्दी रहेछ, कुनै कुनै चाहिँ निस्किनु मानेन, नभए त प्रायः सबै निस्क्यो। यस्तो दामी भएको छ, यस्तो दामी भएको छ। अब यस्तो मजाले पर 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 भुट्छु। यहाँनिर तेल बसाइसकेको छु, अब प्याजहरू हाल्छु। यहाँनिर प्याज खोर्सानी पनि रेडी गरिसकेको छु। अब यो अदुवा लसुन अलिकति केलाउनु बाँकी छ, यसलाई हालेर यसलाई भुट्दै गर्छु। अनि त्यस पछाडि यो केलाउँछु, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु ल साथीहरू, हेर्दै गर्नु। यहाँनिर हेर्दै ए आज खाने हो आन्द्रा र भुँडी, कस्तो दामी छ। कस्तो ह्यान्डसम देखियो आयुष त आज त। किन किन तिमी यति ह्यान्डसम भइसक्यो अब? ल हेर्नु साथीहरू, यहाँनिर पाक्दैछ आज हाम्रो खसीको आन्द्रा र भुँडी। यसलाई भन्छ खसीको आन्द्रा भुँडी।
हेर्नु न, मेरो आज हात यहाँ पोलेको छ।
आयुषको फेभरेट हो, हो तिम्रो फेभरेट हो यो?
क्लासमा ग्लु गन चलाउँदै थिएँ। क्लासमा ग्लु गन चलाउँदै थिएँ कि त्यसको त्यो उसले पोलो।
तिम्रो आन्द्रा भुँडी फेभरेट हो कि मासु फेभरेट हो? दुइटामा एउटा भन।
मेरो दुइटै फेभरेट हो।
दुइटै फेभरेट हो।
मेरो रोस्ट फेभरेट हो।
रोस्ट अब एक दुई दिनमा बनाउनु पर्छ ल। ल हेर्नु साथीहरू, मजाले अब फ्राई हुँदैछ। अब यो पनि पाकिसक्यो, अब खाना खाने हो। ल हेर्नु, ए त्यसको छेउमा नजाऊ है, त्यो रिसाइरहेछ, रिस उठेर। ल हेर्नु है साथीहरू, आइफोन पनि पुरै चेन्ज भएको छ, फुल स्क्रिन आउँछ होइन। म चलाउने एकछिन, मैले यहाँ फिजाएको छु यो खरियोस् भनेर।
किन?
अब म माम पस्किन्छु। साथीहरू यहाँनिर हेर्नु है, अब सबैजना माम खाँदै हुनुहुन्छ यतै। हेलो, हिजो त मासुले पुगेको थिएन, आज त पुग्यो नि, आज पुग्यो।
आज पुग्दैछ।
यता आयुषलाई मुवा र ड्याडी चाहिँ रोटी खानुहुन्छ, अचेल बेलुका भात खानु छोडिहाल्नुभयो मुवाले। मुवाले धेरै मोटी हुनुभयो अरे, ढ्याब्री हुनुभयो अरे,
16 सय छ हौ।
10 किलो बढ्नुभयो अरे।
सकेन अब सोह्र।
16 दिन होइन,
ए अनि
16 दिन हो नि त, त्यही भएर।
कहिले सक्ने?
हामीले चाहिँ
हाम्रो ड्याडी चाहिँ जहिले बेलुका रोटी नै खानुहुन्छ, किनभने अब ड्याडीको चाहिँ सुगर प्रेसर भएको कारणले गर्दाखेरि। अब मुवा चाहिँ 16 श्राद्ध लागेदेखि चाहिँ रोटी खान थाल्नुभएको। अब कहिलेदेखि भात खानु मन लाग्छ अनि खानुहुन्छ।
फापरको रोटी कहाँ रहेछ
फापरको रोटी हो है, घिउमा बनाएको, प्याज खोर्सानी सबै थोक हालेर।
फेरि प्याज
होइन, राम्रो हुँदो रहेछ क्या यो फापर।
के दिउँ तपाईँलाई?
भयो अब।
ए भयो आयुष, तिमीलाई के दिउँ?
यस्तो दिनु, यस्तो नदिनु, यस्तो नदिनु, यस्तो नदिनु।
यस्तो भनेको त्यो राखिदेऊ न, म खान्छु अहिले। अनि भुँडी भुँडी मात्रै छान्नु,
अँ यस्तो
भुँडी भुँडी।
कहाँ छान्न सकिन्छ हौ?
ए यहाँ छानेर दिँदैन बाबा एक दुईवटा भुँडी।
बुढी मलाई मिठो लाग्छ।
त्यो होइन भुँडी
मलाई नै यहाँ पुगिरहेको छैन, छान्नु भन्छ अब फेरि। लु के त्यो?
हो, त्यही हो, म दिन्छु पकाइ एकछिन। त्यही हो। कस्तो भयो मुवा रोटी?
हाम्रो तिथि सक्यो सकिन चाहिँ, र पनि अब 16 दिनसम्म चाहिँ नखाऊँ भनेर नखाएको।
कस्तो भयो रोटी?
राम्रो छ।
मिठो छ है? प्याज खोर्सानी नुन हालेर बनाइदिएको।
मलाई चाहिँ अलिक भात रुच्दैन कि, अनि त्यही भएर अलिक।
तपाईँको के र अनि त्यो दुई बाना भात खाए पनि एकास भात नखाए जस्तो ज्यान्छ, खाएको चाहिँ कहाँ जान्छ पनि थाहा छैन।
हेर्नु भित्रको।
अँ त्यस्तै हुन्छ, खाऊ छ हौ दिन्छु।
मोही छैन, अर्को छ र।
ल साथीहरू, अब म पनि भ्लग यहीँ एन्ड गर्छु। अब हामी पनि खाना खान्छौँ। यहाँ अझै खरिराखेको छ है। अब यो चाहिँ एकछिनमा रुबी र म खाने हो। अनि रातो भएछ सबै साथीहरू। ल हेर्दै गर्नु कन्टिन्यू। अब भन्दा नि अब बाई बाई सबैजनालाई, गुड नाइट। भोलि भेटौँला अर्को भ्लगमा।
मैले।